हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि बीबीएस सेकेन्ड इयरमा रहेको मेक्रो इकोनोमिक्सको च्याप्टर 4 लिएर आएका छौँ। च्याप्टर 4 रहेको छ हाम्रो किन्सियन मेक्रो इकोनोमिक्स। यसबाट हामीहरूलाई 2 मार्क्सको दुईवटा सर्ट क्वेसन, 4 मार्क्समा थ्योरी स्योर आउँछ हजुरलाई। 4 मार्क्स डन भयो। यसपछि हामी जान्छौँ दोस्रोमा, 10 मार्क्समा एउटा हामीलाई लङ क्वेसन, 10 मार्क्सको न्युमेरिकल पनि स्योर आउँछ, 14 मार्क्स भने। त्यसै गरी हामीले ओल्ड is गोल्डमा पल्टाएर हेर्ने हो भने हिस्ट्रीमा 10 मार्क्सको थ्योरी क्वेसन 2080लाई छोडेर 2080, 79, 78 लगातार सोधिरहेको छ हामीलाई कोर्स चेन्ज भइदिखेर भने। एकचोटि लास्ट इयर हामीलाई एउटा 15 मार्क्सको थ्योरी पनि सोधेको छ। यसरी यो 10 मार्क्सको थ्योरी सोध्ने चान्स यसबाट 90% छ भने एउटा 15 मार्क्सको चाहिँ एकचोटि सोधेकोले गर्दा मैले यसलाई 10% राखेँ। आउन चाहिँ क्वेसन स्योर आउँछ हजुरलाई। अब यसरी सरसर्ती हेर्ने हो भने 4 मार्क्सको एउटा थ्योरी, सरी दुईवटा थ्योरी, 10 मार्क्सको एउटा लङ क्वेसन र 10 मार्क्सको थ्योरी, 24 मार्क्स त कहीँ गएन, 100% 24 मार्क्स आउँछ। ल बाई चान्स अर्को हाम्रो यसमा के आउने सम्भावना छ नि प्रोभाबिलिटी, यसमा 4 मार्क्सको थ्योरी आउने, 10 मार्क्सको न्युमेरिकल आउने, फेरि 10 मार्क्सको अर्को पनि, सरी 15 मार्क्सको अर्को पनि न्युमेरिकल आएर यसबाट हजुरहरूलाई कति भयो 29 मार्क्ससम्म आउन सक्छ। भनेपछि 24 देखि 29 मार्क्ससम्म यो च्याप्टरबाट हजुरहरूलाई के आउँछ, क्वेसनहरू आउने चान्स छ। यो एउटा सिङ्गल च्याप्टरसँग कुनै एउटा हामीले मानौँ let be assume chapter 5 र 1 पढ्यौँ भने हामी इजिली पास हुन्छ इकोनोमिक्समा। 1, 4 र 5 पढ्यौँ भने 5 को मैले भिडियो अलरेडी राखिदिएको छु, अब मैले 4 को राखिदिएँ, यसपछि 1। ल यसरी यो च्याप्टरबाट 10 देखि 25 मार्क्ससम्म न्युमेरिकल आउन सक्छ हामीलाई। सर्ट क्वेसन चाहिँ एकचोटि मात्र सोधेछ हामीलाई सिलेबस चेन्ज भएदेखि 2077मा, तर पनि मैले ओल्ड is गोल्डमा भएका र रिपिट नगरिकन सेम क्वेसन चाहिँ म गर्दिनँ हजुरहरूलाई, किनकि हजुरलाई नि बोर हुन्छ र हजुरलाई सेम क्वेसन किन गर्नु पर्यो, टाइम किन खेर फाल्नु पर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू म सबै गरिदिन्छु। र हामीले हिसाब गर्दा अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डलाई फलो गर्नेछौँ। हजुरले अस्मिता पब्लिकेसन 2082को बुकहरू लिन सक्नुहुनेछ। तर तैपनि मैले यसमा भिडियोको बिचबिचमा अथवा अन्त्यमा मैले त्यो बुकको फोटो खिचेर पनि राखिदिनेछु। अब जाऊँ हामी हिसाब किताबबाटै जाऊँ। अब हामीले यो च्याप्टरमा हिसाब गर्नुभन्दा अगाडि केही फर्मुलाहरू जान्नुपर्ने हुन्छ। ल सुरु गरौँ फर्मुलाबाटै। 1 नम्बरमा फर्मुला जान्नुपर्छ हामीले, income is equals to consumption plus saving अथवा इन्भेस्टमेन्ट। नर्मली बुझ्नु न त, एउटा मान्छेले 20,000 कमायो भने त्यसबाट त्यो व्यक्तिले के गर्छ, 15,000 मानौँ खर्च गर्यो, कन्जम्सन गर्यो, दाल भात खान बस्न बस्न खर्च भने 5,000 सेभिङ गर्यो भने यसरी कन्जम्सन र सेभिङ जोडेर हाम्रो के आउने हो, जम्मा इन्कम आउने हो। यही सामान्य सिद्धान्तलाई मान्यतालाई आधारमा राखेर यो फर्मुला बनाइएको छ, income is equal to consumption plus saving अथवा इन्भेस्टमेन्ट। किन सेभिङ र इन्भेस्टमेन्टलाई एउटै भन्ने हो? यहाँ किन्सले अथवा च्याप्टर 5मा तपाईँको भएका एल्भिन हेन्सेनले के भन्छन् भने सेभिङ र इन्भेस्टमेन्ट बराबर हुन्छ भन्ने त्यसले के राखेछन्, मान्यता राखेका छन्। यो पनि हाम्रो एउटा फर्मुला हो, सेभिङ is equals to के हुन्छ भनेको छ इन्भेस्टमेन्ट। हुन त रियल लाइफमा त्यस्तो हुँदैन, हुन पनि सक्छ हुन पनि सक्दैन होइन। जस्तै मानौँ मैले 20,000 स्यालेरी कमाएँ, 15,000 मैले कन्जम्सन गरेँ, खाएँ, भाडासाडा गाडीसाडीमा खर्च भयो भने 5,000 मेरो सेभिङ भयो भने किन्सले के भन्यो भने 5,000 के हुन्छ हाम्रो इन्भेस्टमेन्ट हुन्छ भनेका छन्। त्यस्तो त हुँदैन रियल लाइफमा। अब हुन्छ, अब इकोनोमिक्समा जे जे भनिएको छ त्यति कुरालाई शरण गर्दै अगाडि बढ्नुपर्छ। ल पहिलो हाम्रो त्यही भएर फर्मुला रहेको छ वाइ, इन्कमलाई वाइ भनिन्छ, वाइ is equals to के हुन्छ सी प्लस एस अथवा आई राख्न पनि सकियो है। आवश्यकता अनुसार Y is equal to C plus I राख्ने, चाहिरहेको ठाउँमा पनि के पनि राख्न पाइयो, Y is equal to C plus S, पहिलो फर्मुला। दोस्रो फर्मुलामा रहेको छ हाम्रो एमपिसी, एमपिएस, एपिसी, एपिएस निकाल्न जान्नुपर्ने हुन्छ। र यहाँ एमपिसीलाई बी पनि भनिन्छ, यसको अब जनाउने सङ्केत जनाउने नम्बर है। यहाँ एमपिसी भन्दा के भन्नुभयो भने अब तपाईँलाई केही थाहा नभए पनि एम फर के थाहा हुनु पर्यो, मार्जिनल। एम भनेको के हजुरको मार्जिनल, अनि तपाईँको A for average, A for average भने अब पुरै फुल फर्म भन्यो भने यो सीको पछाडिको कन्जम्सन जान्नु, एस भनेको सेभिङ, यो त इजी नै भयो। भने यसको पुरै नाम भन्यो भने marginal propensity to consume, sorry consumption, भने marginal propensity to saving, average propensity to consumption, average propensity to saving, यसरी नामाकरण गर्न सकिन्छ यसलाई। ल अब जाऊँ यिनको फर्मुला लेख्नलाई।
हजुरलाई एमपिसी, एमपिएस, एपिसी, एपिएस जे लेख्न आए पनि इजी छ फर्मुला याद गर्ने तरिका। तल सबैलाई के गर्नु? वाइले डिभाइड गर्नु। तल why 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 लेख्नु डिभाइड गरेर। यो त इजी छ बनाउनलाई। भने यहाँ लास्टको वर्ड हेर्ने, यहाँ के छ तपाईँलाई के आएको छ? सी आएको छ भने के लेख्नु? सी लेख्नु। यहाँ एस आएको छ, सेभिङ आएको छ, एस आएको छ नि, एस लेख्नु। फेरि यहाँ सी छ भने सी लेख्नु। यहाँ एस छ भने के लेख्नु हजुरले? एस लेख्नु। ए सर, यहाँ त तपाईँको त यो सी डिभाइड बाई why, यहाँ पनि सी डिभाइड बाई why एउटै भयो त। एमपिसी र एपिसीको फर्मुला के सेम हुन्छ? एपिसी र एमपिसीको फर्मुला हुन्न, कदापि हुन्न। हो, मात्र मार्जिनल भन्दा के सम्झिनु भनेको मार्जिनल भनेको सँगै के आउँछ? Delta delta. भनेपछि यहाँ पनि के राख्नु पर्यो? Delta delta. अब हेर्नु त, यो र यो फर्मुला नि फरक भयो, यो र यो पनि फरक भयो। यसरी हामीले फर्मुला बनाउन सकिन्छ दुई नम्बरमा। अब जाऊँ तेस्रो फर्मुलामा। तेस्रो फर्मुलाले के भन्छ नि, marginal propensity to consumption plus marginal propensity to saving गऱ्यौँ भने सधैँ के आउँछ? वान आउँछ। यस्तै गरी यहाँ पनि एपिसी प्लस एपिएस गऱ्यौँ भने पनि के आउँछ? वान आउँछ। ख्याल गर्नु है, मार्जिनल मार्जिनल जोड्ने, मार्जिनल के जोड्ने? कन्जम्सन र सेभिङ जोड्ने र वान आउँछ। भने एभरेज एभरेज जोड्ने, एभरेजको के जोड्ने? एउटा कन्जम्सन एउटा सेभिङ जोड्ने भने वान आउँछ। यसरी तिनवटा फर्मुला सकिए। हामीले यति कुराको ज्ञान भयो भने लगभग लगभग सर्ट क्वेसन यहीँ सकिन्छ यतिले। र लङ क्वेसनमा पनि युज हुन्छ हजुरको है यो सिद्धान्तहरू। साथै लङ क्वेसनमा हामीले यो केही एक्स्ट्रा क्वेसन यो हामीले फर्मुलाहरू जान्नुपर्छ है। मैले नढाँटिकन भनौँ भने ओल्ड is गोल्डमा आएका प्रत्येक क्वेसनहरू यो कुनै पनि फर्मुला युज नगरिकन हामीले गर्न सकिन्छ। देख्दा अहिले धेरै जस्तो के छ नि, यही एउटा हामीलाई फर्मुला चाहिन्छ ओल्ड is गोल्डमा। तर मैले हजुरलाई ओल्ड is gold गरेर मात्र इनफ हुँदैन इकोनोमिक्समा। मैले उता च्याप्टर 5मा नि हजुरलाई एक्स्ट्रा क्वेसन गराएको थिएँ भने यहाँ पनि हजुरलाई बुकदेखि ल्याएर एक्स्ट्रा क्वेसन गराउँछु केही एक दुईवटा क्वेसनहरू, जसको लागि यो तलको छ नि यो मल्टिप्लायरमा बी र सी भएको चाहिँ यो युज हुन्छ। अब जाऊँ यो मल्टिप्लायरको चर्चा गरौँ। मल्टिप्लायर्स, हाम्रा मल्टिप्लायरमा के हुन्छ? एउटा जनरल मल्टिप्लायर भन्ने हुन्छ, एउटा इन्भेस्टमेन्ट मल्टिप्लायर भन्ने हुन्छ, एउटा जिओभिटी भनेको गभर्मेन्ट मल्टिप्लायर भन्ने हुन्छ, तिनवटा, चौथो ट्याक्स मल्टिप्लायर हुन्छ, पाँचौँ फरेन ट्रेड मल्टिप्लायर भन्ने हुन्छ। हजुरलाई जनरल भनेको नर्मली मल्टिप्लायर निकाल मात्र भनेर आयो र हजुरलाई के जनाउनु चाह्यो भने मल्टिप्लायरलाई हामीले केले सङ्केत गरिन्छ है। मल्टिप्लायर भन्दा के गरिन्छ? केले सङ्केत गरिन्छ। नर्मली हजुरलाई जनरल मल्टिप्लायर भनेर आयो के लेख्ने, इन्भेस्टमेन्ट मल्टिप्लायर भनेर आयो भने के लेख्ने? मल्टिप्लायरको के, इन्भेस्टमेन्टको आई, केआई लेख्ने। गभर्मेन्ट मल्टिप्लायर आयो भने के लेख्ने हजुरले? मल्टिप्लायरको के, गभर्मेन्टको जी लेख्ने। यसरी नामाकरण गर्ने। र यिनी तिनवटैको फर्मुला के हुन्छ? जनरल मल्टिप्लायर भने पनि, इन्भेस्टमेन्ट मल्टिप्लायर भने पनि, गभर्मेन्ट मल्टिप्लायर भने पनि हामीले के लेख्छौँ? 1 upon 1 minus B। एकै ठाउँमा राखेको छ हजुरलाई पढ्न इजी होस् भनेर है। अब बी भनेको के भन्दा यो एमपिसी हो है, नभुल्ने। एमपिसी भनेको के हो? B, MPC B, MPC B। अनि त्यसपछि जाऊँ बीमा मल्टिप्लायरमा। ट्याक्स मल्टिप्लायर भन्दा ट्याक्सले जहिले पनि काट्छ नि, अर्थात् हाम्रो खर्च हो नि त ट्याक्स भनेको, केही कुरा काट्छ नि, झन्डै झन्डै यो फर्मुला जस्तो काट्ने भएर यहाँ माइनस बी भन्न सम्झिने माथि, तल त सेम भयो 1 minus B, 1 minus B। Tax भनेको त कट्ने हाम्रो उसबाट खर्च, हाम्रो खर्च जस्तो मानिन्छ, हाम्रो आम्दानीबाट के भने कट्ने हो। त्यही भएर हामीले यसलाई के गर्ने? Minus B upon 1 minus B लेख्ने है। अनि ट्याक्स मल्टिप्लायर भएको कारणले गर्दा मल्टिप्लायरको के, ट्याक्सको टी भनेर लेख्नु है। अब जाऊँ हामी फरेन ट्रेड मल्टिप्लायर। यसको लागि के गर्ने? मल्टिप्लायरको के लेख्नु हजुरले। फरेन ट्रेडको कसैले एफ मात्र पनि लेख्ने चलन छ, कसैले एफटी लेख्ने पनि चलन छ है। दुईटै लेखेको सही, मैले यहाँ एफ मात्र लेखेको छु है। अब यो फरेन ट्रेड मल्टिप्लायरको केएफ के भनेर दुई दुई ठाउँ किन लेख्नुभयो सरले भन्ने होला। यसका दुईवटा फर्मुला हुन्छ नि, त्यो आवश्यकता अनुसार लगाउने। अब कसरी चिन्ने त? एउटा छ हाम्रो 1 upon 1 minus B plus M। B भनेको एमपिसी, एम भनेको तपाईँको इम्पोर्ट हो है, इम्पोर्ट भन्ने बुझिन्छ यसलाई, एम भनेकोलाई त्यो ठाउँ आउँदा बुझिन्छ, नआत्तिनु अहिले। भने यहाँ यति छ, फेरि यहाँ इन्टु टी पनि बढी छ, हेर्नु त, 1 minus B plus M हो नर्मली माथि हेर्दा, इन्टु टी छ। कस्तो अवस्थामा माथिको फर्मुला आउने, कस्तो अवस्थामा तल आउने, यसको लागि हिन्ट यहाँ साइडमा छ है। यदि हजुरलाई क्वेसनमा ट्याक्स कतै दिएन अथवा जिरो दियो, ट्याक्स नदिनु भन्नु र जिरो दिनु भन्नु त एउटै हो, हो त्यस्तो अवस्थामा यो फर्मुला आउने। T is equal to 0 पनि दिन सक्छ हजुरलाई क्वेसनमा, ट्याक्सै नदिन पनि सक्छ, ट्याक्स पनि वडै हुन्न, त्यसरी पनि जिरो बुझ्नुहोस्, ट्याक्स is equal to 0 भन्दा पनि जिरै बुझ्नुहोस्। र ट्याक्सको यो यसलाई म्याथमा कम्प्लिमेन्ट भनिन्छ, मानौँ टोपी के यस्तो छाता हो, यस्तो पनि दिँदा पनि तपाईँले के भन्नु, ट्याक्स जिरो भन्ने बुझिन्छ है। आफै बुझ्नु पऱ्यो, यस्तो देख्दाखेरि कोही क्वेसनमा आउँछ, मैले एक्स्ट्रा क्वेसन गराउँदा यो नबोल्ने भने ट्याक्स तपाईँलाई गिभन भयो, ट्याक्स 20 मिलियन, 20 करोड, 20,000 यसो दिन्छ। ट्याक्स दिँदा चाहिँ यहाँ राख्नु पऱ्यो, ट्याक्सको त राख्नु पऱ्यो नि यहाँ टी, हेर्नु त यस्तो हो। यसरी हामीले यति कुरा जान्यौँ भने हामीलाई फर्मुलामा क्लियर हुन्छ। ल अब यसलाई स्क्रिनसट लिनुहोस्। अब हिसाब।
ल
हामीले यस च्याप्टरमा चाहिँ कति मार्क्सको आउँछ, अर्थात् यो च्याप्टरबाट हामीले कति मार्क्सको आउँछ, 4 मार्क्सको सर्ट क्वेसन, 10 मार्क्सको एउटा न्युमेरिकल, 10 मार्क्सको एउटा थ्योरी, 10 या 15 मार्क्सको अथवा न्युमेरिकल गरेर यो च्याप्टरबाट 100% पछिल्लो 5-6 वर्षको डाटा उठाउने भने 24 देखि 29 मार्क्समा आएको छ, फ्रिकिङ 29 मार्क्स। बुझ्नु कि अब यो च्याप्टरसँगै एउटा कुनै च्याप्टर गाभेर पढ्नुभयो भने let be assume यो च्याप्टर 4 र 1 मात्र पनि पढ्नुभयो, 5 पढ्नुभयो भने त झन् बलियो नै हुनुभयो, हजुर 100% हुनुभयो। यति तिनवटा च्याप्टर पढ्दा बित्तिकै हजुरको इकोनोमिक्सको टेन्सन खतम सेकेन्ड इयरको। ल यति भन्दै फेरि म तपाईँलाई यहाँ यो आज हामीले अब यहाँदेखि सुरु गर्छौँ ब्रिफ एन्सर क्वेसन। यो चाहिँ हामीलाई इक्जाममा 2 मार्क्समा आउँछ है, भेरी सर्ट क्वेसनमा। र हाम्रो सिलेबस चेन्ज भएदेखिबाट यो एकचोटि मात्र आइसकेको छ। हाम्रो सिलेबस चेन्ज भएको 2076मा र 77देखि क्वेसन आउनु सुरु गरेको नयाँ प्याटर्नमा हो। त्यसपछि एउटा क्वेसन मात्र आएको छ र मैले ओल्ड इजलमा रहेका 75, 74, 74 यस्तै गर्दै गर्दै क्वेसन नम्बर 1 to 4सम्म लेखेँ यहाँ मैले। अब 10, 9, 10वटा मैले हिसाबहरू गर्छु, जुन सर्ट क्वेसन त्यति गर्दा हजुरले जस्तो सुकै सर्ट क्वेसन आउँदा हजुरले इजी सल्भ गर्नुहुन्छ। र त्यसपछि हामी 10 मार्क्सको, त्यसपछि हामी 15 मार्क्सको क्वेसन गर्छौँ है। ल जाउँ अब क्वेसनबाटै। 2077 सालमा के भनेको रहेछ, एउटा टेबल दिएछ हेर्नु हामीलाई, कम्प्लिट the table, income दिएछ वाइ, यो मैले लेखेँ होइन, कन्जम्सन सी भनेर दिएछ हजुरलाई, अनि सेभिङ एस भनेर दिएछ है हजुरलाई। अब यस्तो अवस्थामा आफै बुझ्नु पऱ्यो है, यसलाई के हामीले के पढेको र Y is equals to C plus S हुन्छ अथवा आई हुन्छ। अहिले एस नै किन लेखेँ, यहाँ एस छ कि आई छैन। अब हामीले एस निकाल्नु छ भने त के गर्नु पऱ्यो, हामीले यो के गर्नु पऱ्यो, वाइ यहाँ लेख्ने, एसलाई सिङ्गल गराउने, why minus यता सी यता जाँदा के भयो, माइनस भयो, अनि एस यहाँ रह्यो। भनेपछि अझ मिलाएर लेख्ने हो भने एस is equal to के भयो हाम्रो, why minus C. यो चाहिँ हाम्रो फर्मुला भयो है, S is equals to Y minus C। हजुरले यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ या बुझेर पनि गर्न सक्नुहुन्छ हिसाब है, एकदम इजी छ। वाइ भनेको हाम्रो आम्दानी, कन्जम्सन सी भनेको चाहिँ हामीले कति खायौँ र खाएपछि कति बच्यो त सेभिङ। र मैले एउटा कुराहरूलाई अवलोकन गर्न चाहेँ, सधैँ सेभिङ हुन्छ भन्ने छैन, कहिलेकाहीँ त हामी माइनसमा पनि गइन्छ, डिससेभिङ पनि भइन्छ है। ल अब हामीले बुझेर गरौँ यसलाई। हजुरको 0 रुपियाँ आम्दानी भयो, 0 छ केही, र 40 रुपियाँ खानुभयो भने अब हजुरको सेभिङ भयो कि हजुर माइनसमा जानुभयो, माइनसमा जानुभयो है, -40 है। भने 100 रुपियाँ आम्दानी छ, 120 रुपियाँ गर्नुभयो हजुरले कन्जम्सन गर्नुभयो, जम्मा 100 हजुरको आम्दानी छ, 120 रुपियाँ खानुभयो, मतलब हजुर के भयो, -20मा जानुभयो है, आम्दानी भन्दा खानी बढी भयो क्या, बुझ्नुभयो। अनि 200 रुपियाँ आम्दानी छ, 220 खानुभयो, मतलब -20 रुपियाँ भयो है। भने 300 आम्दानी छ, 280 के छ हजुरको खर्च छ भने 20 रुपियाँ बच्यो। हेर्नु त, आम्दानी भन्दा अहिले खर्च कम भयो है। 400 रुपियाँ आम्दानी छ, 360 खर्च गर्नुभयो, कति बच्यो हाम्रो, 40 रुपियाँ बच्यो है। अनि 500 रुपियाँ आम्दानी छ, 440 रुपियाँ खानुभयो भने हजुर कति बच्यो, 60। यसरी बुझ्नु भएन भने इजी तरिकाले हामीले पत्ता लगाएको फर्मुला, सेभिङ भनेको आम्दानीबाट कन्जम्सन घटाउने, Y minus C, 0 minus 40 गर्नु, क्यालकुलेटरमा हान्नु -40 आउँछ, 100 माइनस 120 हान्नु -20 आउँछ, 200 माइनस 220 हान्नु -20 आउँछ, 300 माइनस 280 गर्नु 20 आउँछ, 400 माइनस 360 गर्नु 40 आउँछ, 500 माइनस 440 गर्नु कति आउँछ, 60 आउँछ। यति गरे 2 मार्क्स आयो। अब जाउँ 2075 सालको क्वेसनमा। ल क्वेसन पनि है, the consumption function, ध्यान दिनु है यहाँ कन्जम्सन भने है, the consumption function of an economy is given C is equals to 60 plus 0.8 Y। यहाँनिर मैले गिभन ताने, C is equals to 60 plus 0.8 Y where Y is national income। त्यो सधैँ हुन्छ है, यसले भन्नै पर्दैन, वाइ भनेको के हो, national income. If the investment, ध्यान दिनु के दिएछ हामीलाई इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टलाई हामीले के जनाउँछौँ आइले है, इन अ इयर एउटा वर्षमा कति छ अरे, equals to 65 crore. Investment I भनेर मैले 65 करोड यहाँ गिभन ताने। अनि सोध्यो के, what will be the equilibrium, सन्तुलित न, लेभल अफ नेसनल इन्कम। यहाँ लेखेँ मैले इक्विलिब्रियम एनआई भनेको national income, Y is equals to what। हजुरलाई इन्कम मात्र भन्दा पनि, नेसनल इन्कम भन्दा पनि, अथवा कहिलेकाहीँ आउटपुट पनि भन्छ है, यो सबै भन्नु हजुरलाई के हो, वाइ सोधेको भनेर बुझ्नुभयो है। यो वाइ भनेको Y is equals to what भनेर बुझ्नु पऱ्यो हजुरले। ल यसलाई मैले इरेज गरेँ। ल अब यति कुरा दियो। अब जहिले पनि बुझ्नु है, वाइ पत्ता लगाउनु भन्यो, सी र आई दिएछ भने हामीले गर्नुपर्ने एउटा तरिका छ यहाँ, ठ्याक्कै त्यही तरिकालाई फलो गर्ने है। लेख्ने फर इक्विलिब्रियम के लेख्ने? नेसनल इन्कम भनेर लेख्ने, सर र पार्ने। हामीले अघि लेखाएको थियौँ मैले हजुरलाई एक नम्बरमा formula, Y is equals to यहाँ के लेख्ने? सिआई। ल अब मैले यसलाई यहाँ गरेँ। अब वाइको ठाउँमा वाइ नै लेख्नु, सीको ठाउँमा यहाँ भ्यालु कति छ यसलाई लेख्नु, 60 plus 0.8 Y plus I भनेको हाम्रो कति छ यहाँ? 65 करोड है। ल अब यसलाई अब वाइ भन्नु र वान why भन्नु के हो? एउटै हो है। अब वाइ वाइलाई के गर्नु पर्यो? भेरिएबल अक्षर अक्षरलाई हामीले हिसाब गर्नु पर्यो। त्यही भएर यो यताको प्लसको 0.8 वाइ, यता के हुन्छ? माइनस, र 60 र 65लाई एड गर्नु, कति आउँछ? 125। अनि यो गर्दा कति आउँछ? 0.2 Y, 125 यहाँ है। ल y is equals to हाम्रो यहाँ के हुन्छ? यो 125लाई 0.2 वाइ यहाँ केमा छ? मल्टिप्लाईमा छ। त्यसलाई के गर्नु हजुरले? 125 divide by 0.2 गर्नु है। Therefore y is equals to के लेख्नु हजुरले? यसलाई अब डिभाइड गर्छु मैले, 125 divide by 0.2 rupees के लेख्नु हजुरले? रुपिज 625, 625 के लेख्नु? यहाँ हेर्नु, यहाँ करोड लेखेको छ नि, यस्तो करोड मिलियन बिलियन भन्ने वर्ड खोज्ने। यहाँ तपाईँले ऊ पैसा जनाउने त्यही वर्ड लेख्नुपर्छ है। 625 करोड हुन्छ यसको है। अब जाऊँ क्वेसन नम्बर 3मा है। Find out the rate of MPS, मतलब के पत्ता लगाउनु हामीलाई? एमपिएस पत्ता लगाउनुहोस्, Sorry MPS is equals to what है। र साथै मल्टिप्लायर पत्ता लगाउनु भन्नु, मल्टिप्लायर भनेको के is equals to what है। मल्टिप्लायर मात्र ध्यान दिनु, मल्टिप्लायर मात्र भन्दा के, जस्तै ट्याक्स मल्टिप्लायर भन्दा मल्टिप्लायरको के, ट्याक्सको टी, केटी भनेर लेख्ने है। र हामीलाई के दियो यहाँ? When MPC is equals to कति दिएछ हामीलाई? 0.75। अब नाउ भनेर लेख्नु हजुरले है। अब ध्यान दिनु है, अब कसरी गर्ने त? हामीलाई एमपिएस निकाल्न छ। एमपिएसको त फर्मुला अघि भर्खरै हजुर तपाईँले के भन्नुभएको थियो सर? Why upon C, यहाँ डेल्टा, यहाँ डेल्टा भन्नुभएको थियो। ठिक हो, यो फर्मुला हजुरले सही भन्नुभएको छ, तर फर्मुला यो लगाएर हुन्छ कि नै? डाटा कस्तो छ? छैन, यो डाटा सही होइन। र साथै हामीलाई यो फर्मुला पनि यहाँ चाहिँ सही होइन है। अब हाम्रो साथै हामीलाई के पनि थाहा छ? MPC plus MPS is equals to कति हुन्छ? 1। ल हेर्नु, एमपिसी छ, 1 त नम्बरै भइहाल्यो, यो निकाल्न सकिने आउँछ नि त, हेर्नु एउटा मात्र रह्यो भने त आउँछ। भनेपछि हामीले के फर्मुला आउनु पर्यो यसमा? MPC plus MPS is equals to 1 लाउने है। अर एमपिसी भनेको छ 0.75 plus MPS is equals to 1 लेख्नु। ल अब यो एमपिएसलाई यतै साइडमा राखौँ भने यो 1 माइनस के हुन्छ? यो प्लसको 0.75 यता गएर माइनस हुन्छ। देयरफोर एमपिएस भनेको कति आयो हाम्रो? 0.25। एउटा एन्सर आयो है। एगेन हाम्रो के पनि काम छ यहाँ, के पनि छ यहाँ? के निकाल्ने काम पनि छ, त्यही के नै छ। के को फर्मुला नर्मली के हुन्छ भने जनरल यो मल्टिप्लायर सोध्यो भने हजुरको नर्मली फर्मुला के हुन्छ? 1 अपन 1 माइनस बी, अथवा बी भनेको एमपिसी हो है। बी भनेको के हो? एमपिसी हो है। यो एमपिसीलाई बी पनि लेख्न पाउँछ हामीले। भनेपछि 1 अपन 1 माइनस एमपिसी कति छ? 0.75। 1 अपन यसलाई लेस गर्नु 1मा 0.75लाई, यहाँ आउँछ 25 is equals to ल 1 divide by 0.25, 4 आयो। 4 मात्र लेखे पनि ठिक छ, नभए 4 टाइम्स लेख्दा पनि मिल्छ हाम्रो है। ल यसरी सक्यो हाम्रो क्वेसन नम्बर 3। अब जाऊँ क्वेसन नम्बर 4मा है। के भनेछ क्वेसन नम्बर 4ले? Let in an economy autonomous investment IA, नझुकिने है, यसमा अटोनमस भने पनि हजुरको इन्भेस्टमेन्ट मात्र भने पनि आई नै हो त्यो वास्तवमै। यो कति छ हामीलाई? रुपिज कति हो? 600 मिलियन। त्यसपछि दियो हामीलाई कन्जम्सन फङ्सन सी भनेको कति हामीलाई? 200 plus 0.8 Y. Compute equilibrium level of income. Equilibrium level of income भनेको के? वाइ निकाल्न पर्यो। Y is equals to what and the consumption C is equals to what? हजुरले सोच्नु होला सी त यहीँ दिएछ, के निकाल्ने? यो सी एउटा इक्वेसन फङ्सन भन्छ यसलाई।
म्याथमा इक्वेसन, यता फङ्सन भन्ने चलन छ इकोनोमिक्समा। यस्तोमा दियो हामीलाई ठ्याक्कै भन्नु पहिला पत्ता लगाउनु पऱ्यो कि यसलाई 200 plus 0.8 y होइन, ठ्याक्कै 500, 600, 700 भन्ने पत्ता लगाउनु पऱ्यो है। ल अब गरौँ फेरि यसलाई। चलो मैले के भन्थेँ, वाइ पत्ता लगाउनु भन्यो र सी आइदियो भने के गर्ने, अघि भर्खरै हामीले गरेको नि त, y is equal to C plus I। लेखौँ अब for equilibrium national income formula के हुन्छ, y is equals to C plus I। वाइलाई Y नै लेख्नु अनि सी को ठाउँमा त्यो भ्यालु राख्नु 200 plus 0.8 y र आई को ठाउँमा आइए भन्नु र I भन्नु एउटै हो है। 600 लेखेँ मैले। अब के गर्ने, वाइ वाइ यता गराउने, वाइ एलाई वाइ लेख्नु र वान वाइ लेख्नु एउटै हो है। र के गर्ने, यो प्लसको 0.8 वाइको त यता आउँदा के हुन्छ, is equal to यता minus 0.8 y। 200मा 600लाई एड गर्नु, 628 हुन्छ हाम्रो होइन। अब यसलाई मैले यहाँ गरेँ यसलाई सर लगेर अब के गर्ने यसलाई वान वाइमा 0.8 y घटाउनु, 0.2 y लेख्नु, 800को 800 or y is equals to 800 divide by 0.2 र therefore y is equals to यसरी डिभाइड गर्दा हाम्रो कति आउँछ, 4000 आउँछ कि क्या, डिभाइड बाई 0.2, 4000 आउँछ। ल 4000 रुपिज इन्कम हो नि त, यसलाई रुपिजमा लेख्ने, रुपिज 4000। ध्यान दिनु यता कतै युज भयो होला, मिलियन मिलियन हेर्नुहोस्, मिलियन दिएछ नि हाम्रो क्वेसनमा, पछि मिलियनै लेख्नु है, यसरी पछाडि मिलियन भनेर। र साथै हामीलाई यो एक नम्बरमा त यो सोध्यो, दोस्रोमा के सोध्यो हामीलाई, दोस्रोमा सोध्यो सी। सी सोध्नको लागि पहिला सीको यो फङ्सन लेख्नु अनि भ्यालु राख्नुपर्छ यसमा, 200 plus 0.8 y, putting the value of y गर्ने कि 0.8 इन्टु वाइको भ्यालु कति आएको छ हामीलाई यहाँ 4000। ल यसलाई मैले क्यालकुलेसन गरेँ, 0.8 इन्टु 4000 यति गर्ने प्लस यसमा 200 गर्ने, कति आउँछ 3400 रुपिज 3400 मिलियन। हेर्नु है, हजुरलाई नलेज छ भने यो हाम्रो मिलेको कि नै मिलेको भनेर चेक गर्न सकिन्छ। हामीले के पढेको अरे, y is equals to C plus I, C र आई जोड्दा ट्याक्क वाइ आउनु पऱ्यो है। सी कति आयो 3400, 3400मा 600 जोड्यौँ भने कति हुन्छ 4000। यता पनि वाइ भनेको पनि 4000, हेर्नु हाम्रो हिसाब पनि मिल्यो है। ल यसलाई स्क्रिनसट लिनु अनि अगाडि हिसाब। ल क्वेसन नम्बर 4सम्म गऱ्यौँ हामीले। अब 5 6 7 8 9 10 गरौँ। यो चाहिँ मैले एउटा एक्स्ट्रा क्वेसन राखेको छु हजुरलाई, इक्जाममा अलि आउन सक्छ कि इम्पोर्टेन्ट जस्तो बुकबाट। ल अब क्वेसनबाटै जाउँ। 2073 सालमा आएको क्वेसन, क्वेसन नम्बर 5 है। If MPC is 0.5, यसलाई के भन्छ हाम्रो एमपिसी भनेको यसलाई सर्टमा के पनि भन्छ अरे हाम्रो डी पनि भन्छ है। 0.5, what will be the investment multiplier? कुन मल्टिप्लायर सोध्छ हामीलाई, इन्भेस्टमेन्ट मल्टिप्लायर है। इन्भेस्टमेन्ट मल्टिप्लायर भनेको इन्भेस्टमेन्ट मल्टिप्लायरलाई के मल्टिप्लायरको के, इन्भेस्टमेन्टको आई, केआई सोझ हामीलाई। ल हजुरलाई इन्भेस्टमेन्ट मल्टिप्लायर सोधे पनि, नर्मली मल्टिप्लायर मात्र भनेर सोधे पनि हजुरलाई, अथवा गभर्मेन्ट मल्टिप्लायर भने पनि हो, यदि तिनवटा सोद्धा हजुरलाई के हुन्छ, फर्मुला एउटै हुन्छ। मतलब के हुन्छ हाम्रो केआई भन्दा पनि अथवा नर्मली इन्भेस्ट मल्टिप्लायर मात्र सोद्धा पनि अथवा गभर्मेन्ट केजी सोद्धा पनि है, हाम्रो फर्मुला छ 1 1 माइनस बी है, 1 अपन 1 माइनस कति गर्ने 0.5, अनि 1 अपन 1 माइनस 0.5 गर्दा कति आउँछ 0.5। ल अब यसलाई डिभाइड गरौँ, 1 डिभाइड बाई 0.5 है, कति आयो हाम्रो यो 2 आयो है, टक्क लगायो यो आयो हाम्रो 2 है। 2 टाइम्स लेख्दा पनि हुन्छ, 2 मात्र लेख्दा पनि हुन्छ है, जे लेखे पनि राम्रो है। ल अब जाऊँ हामी क्वेसन नम्बर 6मा, 73 सालमै सोधेको थियो नि त दुई दुईवटा क्वेसन। सपोज I भनेर दियो फेरि है, आई भनेको के अरे हाम्रो इन्भेस्टमेन्ट है, 70 बिलियन भनेर सोध्यो है, दियो सरी। अनि सी भनेको पनि दियो, सी भनेको consumption function 860 plus 0.80 Y। र भन्नु के भन्यो, find the equilibrium level of output। मैले के भन्थेँ हजुरलाई, इन्कम भने पनि, नेसनल इन्कम भने पनि, आउटपुट भने पनि हामीले के बुझिन्छ, वाइ बुझिन्छ। यसमा पनि हामीले निकाल्न के भनेको वाइ। अब अघिबाटै भइरहेको कि रिपिटेडली क्वेसन हेर्नु त, वाइ सोध्यो र सी र आई दियो भने हाम्रो के हुन्छ है फर्मुला, यस्तो फर्मुला आउँछ। नाउ हामीले के लेख्छौँ? For equilibrium national income भनेर लेख्छौँ यसलाई हामीले। अनि हाम्रो यस्तै वाइ सोध्यो र सी प्लस I गर्नु पऱ्यो होइन, सी र आई दिएछ भने होइन। अनि के गर्ने? वाइको ठाउँमा वाइ नै लेख्नु, अर लेखेर देयरफोर सी भने कति छ हाम्रो? 860 plus 0.80 Y, I भने कति छ हाम्रो? 70 बिलियन। अर अब यो वाइ भन्नु र वान why भन्नु के हो? सेम हो है। अनि 0.80 वाइलाई के गर्नु? लेस गर्नु। 0.80 Y, 860मा 70 जोड्नु, 930। ल यसलाई जोडेँ मैले। अनि यसलाई फेरि के गर्नु? यहाँ यसपछि यहाँ गरौँ है ल। अर वान वाइमा 0.80 Y घटाउँदा 0.20 Y है। अनि आउँछ हाम्रो 930। अब के गर्ने त? वाइलाई सिङ्गल बनाउने यता 930, यो इन्टुमा छ 0.20, यसले गर्दा यता लगेर भाग गरिदिने। ल यति भाग गरेपछि आएको एन्सर चाहिँ हाम्रो एन्सर भयो है। 930 divide by 0.20 है। कति आयो त भन्दा रुपिज इन्कम है, इन्कमलाई जहिले पनि रुपिजमा लेख्ने 4650। के छ यहाँ? कतै हामीलाई बिलियन बिलियन दिएछ, बिलियन दिएछ भने बिलियन लेख्नु यसरी है पछाडि। ल यति गर्दा भयो यसमा है। यो पनि सकियो, 2 मार्क्स आयो। हामीले 5 पनि सक्यौँ, 6 पनि सक्यौँ है। अब जाउँ क्वेसन नम्बर 7मा है। 7मा के दियो त? कम्प्युट एमपिसी, मतलब हाम्रो काम के छ? एमपिसी निकाल्ने। MPC is equals to what दिएछ के? Delta YD is equal to, sorry, delta YD is equals to 50, delta C भने हामीले कति 20। ल अब निकालौँ एमपिसी। मैले यसलाई यहाँनिर निकाल्दैन। अनि के निकाल्नु छ भने हामीले एमपिसी छ है निकाल्ने। अनि एमपिसी भनेको निकाल्न भनेछ। अनि डेल्टा डेल्टा दिएछ भने के हुन्छ एमपिसी त? यहाँ सी हुँदा मैले के भन्थेँ? डेल्टा सी हुन्छ, तल वाइ हुन्छ, तर कस्तो हुन्छ why? Delta why हुन्छ है। वाइ र वाइडी फरक त हो, तर वाइ छैन भने वाइको अवस्थामा वाइडीले काम गर्छ है, अथवा वाइ पनि हुन्छ नि काम चल्छ, हल्का फरक हो। यहाँ चाहिँ इम्प्याक्ट पर्दैन, हामी लङ क्वेसन पढ्दै त्यतिखेर कन्सिडर गरौँ है वाइ र वाइडीको फरक। यो च्याप्टरमै फरक पार्दैन तपाईँलाई, च्याप्टर 5मा असर गर्छ त्यसले। अनि डेल्टा सी भनेको कति छ? 20 छ। डेल्टा हजुरको वाइडी कति छ? 50 छ। 20 डिभाइड बाई के गर्नु? 50। अब यसलाई डिभाइड गरौँ, डिभाइड गर्दा कति आउँछ त हाम्रो यो? 0.4। भनेपछि हाम्रो एमपिसी कति रहेछ? 0.4। यो पनि सक्यो हाम्रो है। ल अब जाऊँ क्वेसन नम्बर 8मा है। के भनेको छ क्वेसन नम्बर 8मा? What will happen, के चाहिँ घटित हुन्छ टु मल्टिप्लायर भनेको मल्टिप्लायर के हुन्छ भनेर सोधेको छ है यसमा। Multiplier K is equals to what when the MPC zero, भाषामा त नआत्तिने, एमपिसी जिरो भनेपछि एमपिसी जिरो लेखौँ। अब निकाल्ने के हो हामीले? के निकाल्ने हो भने नर्मली के भन्यो भने एमपिसीलाई बी लेख्न पाउँछ कि नै? पाउँछ है। मैले बी लेखेँ त्यसलाई 1 माइनस बी। अब के गर्ने? 1 upon 1 minus B zero दिएछ भने जिरो राख्नु। भनेपछि 1 अपन कति भयो? यो 1 नै भयो, 1 हुँदो रहेछ हेर्नु त। एमपिसी जिरो हुँदा हाम्रो ठ्याक्क मल्टिप्लायर 1 हुँदो रहेछ। यति गर्ने, यति गरेर 2 मार्क्स आयो। हेर्नुहोस् त कति इजी क्वेसनहरू छन्। ल यो च्याप्टर नै इजी हो वास्तवमा है। ल अब हेरौँ यहाँ के के दिएछ हामीलाई। यो सिधै देखाउँ मैले के भन्नु तानेन है यसलाई। वाइ भनेको हाम्रो कति हो? 50, सी भनेको कति हामीलाई? 60। र के निकाल्न भने यहाँ हामीलाई find out the value of APC. APC is equals to के भन्यो? वाट है। अब निकालौँ एपिसी। एपिसीको फर्मुला के हुन्छ अरे? वाइ र सी छ भने त मैले के भन्थेँ? तल वाइ हुन्छ, सीको सी हुन्छ लास्टमा भएको है। ल अनि यसलाई गर्ने why C कति छ हाम्रो? 60, वाइ कति छ? 50। यसलाई डिभाइड गरौँ, एन्सर आयो। हेर्नुहोस् त कति इजी क्वेसनहरू। 60 डिभाइड बाई 50 है, 1.2, 1.2 यही हो हाम्रो एन्सर है। यो चाहिँ हाम्रो के भयो? एन्सर भयो है। यो फुल स्टप जस्तो देखियो होला, अब मैले यस्तो लेखिदिएँ। ल अब जाउँ 10 नम्बर क्वेसनमा। 10 नम्बर क्वेसनमा के भन्यो त? क्यालकुलेट इन्भेस्टमेन्ट मल्टिप्लायर, मतलब के सोध्यो यसमा? त्यही के नै सोध्यो कि क्वेसनमै एन्सर छ हेर्नु त। के सोध्यो भन्दा के सोध्यो होला है। मल्टिप्लायर मतलब के सोधेको हामीलाई। ल अनि हामीलाई के दियो भने एमपिसी, यहाँ एउटा एमपिसी, दुईवटा, तिनवटा एमपिसी दियो कि, अनि हल्का कन्फ्युजन आउँछ। त्यही भएर मैले के गरेँ हेर्नु तपाईँले, यसरी 1 2 3वटा मैले यसलाई बनाएँ, खाना जस्तो बनाएँ, छुट्टा छुट्टै बनाएँ। एमपिसी कति दिएछ हामीलाई पहिलामा 1/2, यसलाई दशमलवमा लेख्नु है डिभाइड गरेर। अर्को महँगोवाला क्यालकुलेटर छ भने चाहिँ धनी क्यालकुलेटर भन्छ त्यसलाई मैले। त्यसमा के गर्नु? एसटी चापेर यसलाई यसरी 0.5 लेख्नु। यो गरिबवाला क्यालकुलेटरमा त तपाईँले त 1 डिभाइड बाई 2 गर्नु आउँछ है। ल फेरि त्यही गर्ने, धनी छ भने एसटी गर्ने, गरिब छ भने भाग गर्ने। 3/4 भने कति आउँछ यो त? 0.75 आउँछ कि? मैले चेक गर्छु यसलाई।
0.75 है। अनि अर्को पनि एमपिसी हामीलाई, अर्को एमपिसी कति छ? 4 डिभाइड बाई 5। अनि यही राखेको न सर हुन्छ है, तर त्यसको लागि अलिकति म्याथमेटिकल नलेज राम्रो चाहिन्छ, कन्फ्युज भइन्छ। त्यही भएर यसलाई दशमलवमै लगे सजिलो हुन्छ। 0.8 गाह्रो त भएन नि, क्यालकुलेटर गरिहाल्छ। न हाम्रो काम के हो अरे पत्ता लगाउने, त्यही के हो पत्ता लगाउने। यसलाई बी भन्छ है, एमपिसीलाई बी भन्छ। यहाँ पनि बी लेख्नु, यहाँ पनि बी लेख्नु है। ल, के is equals to हाम्रो फर्मुला के हो? 1 upon 1 minus B। 1 upon 1 minus बीको सट्टामा कति राख्ने यहाँ? 0.5। ल, मैले यसलाई फ्याट्टै लेखेँ यहाँ ठाउँको अभावले कारणले गर्दा। अब वानमा 0.5 घटाउँदा तल 0.5 आउँछ, त्यही भएर 1 डिभाइड बाई 0.5। यहाँ यसको एन्सर हाम्रो आयो 2। 2 लेखे पनि भयो, 2 टाइम्स लेख्दा पनि भयो है। सेम प्रोसेस हो कि, तिनवटा दिए नि, प्रोसेस चाहिँ सेम भयो कि, अलि लेन्दी भयो भन्ने कुरा हजुरलाई। 1 माइनस बी है। अनि यहाँ के हुन्छ? 1 upon 1 minus 0.75 गर्नु र 1 माइनस 0.75। यो धनी क्यालकुलेटर हुन्छ, ट्याक्क सिधै गर्नु मिल्छ, हजुरलाई थाहा छ है। त्यो 900 800 पर्ने वाला क्यालकुलेटर। यसलाई आउँछ, 4 टाइम्स आउँछ है। क्यालकुलेटर युज गर्नु हजुरले पनि। ल, now K is equals to 1 upon 1 minus B, 1 upon 1 minus 0.8। यो गर्दा कति आउँछ त? ल, यसलाई गरौँ है। 1 अपन 0.8 घटाउँदा 0.2 हुन्छ। कति आउँछ? 5 टाइम्स। एउटै कुरालाई तिन पटक सोध्यो कि, तिन पटक गर्नु पऱ्यो हामीले। ल, यो सकियो हाम्रो है। यति सकेपछि हामी जान्छौँ यो लास्ट क्वेसन, जुन मैले एक्स्ट्रा ल्याएको छु है हजुरलाई। ल, के भन्छ त? एक्स्ट्रा भनेर लेखेँ मैले, 11 लेख्ने हो त्यो। प्रुभ that, prove गर्ने अरे। सम अफ, सम भनेपछि केही कुरा जोड्ने कि, A plus B, C plus D भनेपछि होइन। सम अफ के अरे? एपिसी। के के अरे? यसलाई बुझौँ है पहिला, क्वेसन के हो। सम अफ एपिसी भनेको एपिसी प्लस एपिएस है। के अरे? फेरि पढेँ मैले, प्रुभ that the sum भनेपछि जोड्ने, the prove that the sum of APC and APS, जोड्ने भनेको नि दुइटा जोड्ने, is equal भनेको इक्वल टु युनिट्स। युनिट भनेको 1 हुन्छ है। युनिट्स भनेको युनिटी भन्छ। वानै भने पनि 1 भयो, युनिट्स भने पनि 1 भयो, युनिटी भने पनि 1 भयो। भनेपछि हामीले यो प्रुभ गर्नु पऱ्यो है। क्वेसनै बुझ्ने एकैछिन लाग्यो हामीले नि त, तर गाह्रो चाहिँ छैन क्वेसन, भाषा सजिलै छ है। ल, अब के गरौँ यहाँ हामीले? अब यसलाई सल्भ गरौँ, यसलाई प्रुभ गर्नु पऱ्यो नि त हाम्रो काम। अब यसको लागि अब यो चाहिँ जान्नु पऱ्यो स्टेप। सर, तपाईँले कहाँदेखि जान्नुभयो? फ्याट्टै यो याद थियो मलाई प्र्याक्टिस गर्दा गर्दै। Y is equal to C plus SI किन लेख्नुभयो? आई पनि त लेख्न सकिन्छ। कसरी लेखेँ मैले हेर्नु है। यहाँ एस छ, एपिसी र एपिएस छ नि, त्यही भएर मैले एस लेखेको। एपिआई हुन्थ्यो नि, एपिआई त हुँदै हुन्न, हुन्थ्यो भने हामीले सी प्लस I लेख्थ्यौँ। अब यति लेखिसकेपछि यो स्टेप सम्झिने जस्तो कि यो लेख्ने पहिला फर्मुला, अहिले लेख्ने dividing both sides by Y लेख्ने है। ल, वाइले हामीले के गर्छौँ? दुईवटा साइडलाई भाग गर्छौँ। किन वाइले नै भाग गर्नुभयो सर? Why divide by Y गऱ्यौँ भने is equal to भन्दा यताकोपट्टि के छ भने त एउटा वान छ कि नै? आउँ न, वाइले वाइले काट्छ, वान आउँछ। त्यस्तो बाठो गरेर लेखेको यसरी, तपाईँले यसरी भएर बाठो हुने है। वाइ डिभाइड, यसले वाइले वाइले काट्छ कि नै त? C divide by Y, S divide by Y। त्यो एकतिर राम्रो गऱ्यो, सबैतिर राम्रो हुन्छ, यता पनि राम्रो हुन्छ है। ल, वाइले वाइले काट्यो, कति आउँछ? वाइले वाइले डिभाइड गर्दा 2 डिभाइड बाई 2 भने जस्तै वान आउँछ। अनि मैले हजुरलाई के पढाएको थिएँ? तल सबै वाइ हुन्छ, तर सी डिभाइड बाई why भनेको त के हो अरे हाम्रो? एपिसी होइन र? एपिसी। अनि एस डिभाइड बाई why भनेको हाम्रो के हो? एमपी, सरी, कहाँ एम हो? एममा त डेल्टा आउनु पऱ्यो नि त, एपिएस। ल, अब यसलाई लेखेर मिलाएर लेख्नु मात्र आवश्यक छ यहाँ। हाम्रो फर्मुला प्रुभ भइसक्यो, APC is equals to APS is equals to 1। त्यो अघि हामीले फर्मुला गर्थ्यौँ नि, पढ्यौँ, त्यही फर्मुलाले प्रुभ गर्ने हो नि। त्यही पढेको छ, हामी प्रुभ गरेको छ। हस् त, नमस्ते। हाम्रो यो पार्ट 1, यो किन्सियन म्याक्रो इकोनोमिक्सको सर्ट क्वेसन यहीँ सकिन्छ भने हामी लङ क्वेसनको लागि पार्ट 2मा आउनेछौँ। हजुरलाई यदि भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यहाँ एचआरएम, इकोनोमिक्स र इङ्ग्लिसका बिबिएस सेकेन्ड इयरको लगातार भिडियो आउँछन्। यसपछि थर्ड, फर्स्ट, सेकेन्ड सबै इयरको आउनेछ।